दर्शकवृन्द नमस्कार। अहिले हामी भैरहवाको विद्रोही चोकमा भएको कार्यक्रमको झझल्को दिँदैछौँ। अहिले हामी देख्दैछौँ युवाहरूको निकै एक्साइटमेन्ट, हार्दिक श्रद्धाञ्जलीको कार्यक्रम हुन गइरहेको हामी प्रत्यक्ष जानकारी यहाँलाई टक्राउँदैछौँ। निकै एक्साइटमेन्ट छ आज भैरहवामा युवाहरूको उपस्थिति हामी देख्दैछौँ, बाक्लिँदै छ अहिले भैरहवामा। अहिले श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जलीको कार्यक्रम हुँदैछ भैरहवामा। अहिले हामी विद्रोही चोकमा केन्द्रित छौँ। हामी विद्रोही चोकमा अहिले भएको कार्यक्रमको झझल्को दिँदैछौँ भैरहवाबाट। निकै युवाहरूको उपस्थिति पनि हामी बाक्लो उपस्थिति देख्दैछौँ। यहाँ माननीय सभासद ठकुरालजी पनि आइसक्नु भएको छ। हामी देख्दैछौँ उहाँको उपस्थिति पनि देख्दैछौँ भैरहवामा। अहिले हामी भैरहवामा विद्रोही चोकमा भएको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ भैरहवाबाट। अहिले श्रद्धाञ्जली सभाको लागि कार्यक्रमको हामी प्रत्यक्ष जानकारी हामी यहाँलाई भैरहवाबाट दिँदैछौँ। युवाहरूको निकै उत्साहजनक उपस्थिति हामी देख्दैछौँ भैरहवामा। अँध्यारो भयो कि फ्ल्यास बाल्दिउँ न। उहाँको नाम
एकछिन है।
अहिले बोल्ने क्रम जारी छ भैरहवामा, हामी देख्दैछौँ। हामीसँग सम्पर्क बनाइराख्नु होला। म्याडम, यसलाई कसरी हेरिराख्नु भएको छ आजको यो कार्यक्रमलाई?
यो कार्यक्रम भन्दा पनि यो हामीले खासमा मधेस सुनसरी र मधेसको केही जिल्लाहरूमा जुन सदाहत प्राप्त गर्नुभयो विभिन्न कारणवश, उहाँलाई हामी सबैजना यहाँ उपस्थित भएर मधेस प्रदेशमा भए पनि नेपालका जुनसुकै प्रदेशमा, जुनसुकै जिल्लामा, जुनसुकै क्षेत्रमा भए पनि ती हाम्रै दाजुभाइ हुन् र उहाँको दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्नलाई हामी यहाँ उम्रिएका छौँ, जम्मा भएका छौँ। र त्यसै गरी हाम्रा हिमाल आरोही निम्स दाई, जसलाई कहिले पनि भुल्न सकिँदैन, उहाँ हाम्रो एउटा शान हो, नेपाललाई चिनाउने नै भनौँ होइन, उहाँप्रति पनि हामी यहाँ संवेदना र उहाँ सँगसँगै जुन हाम्रा अरू पनि हिमाल आरोहीहरू मृत्युवरण गर्नुभयो उहाँहरूप्रति श्रद्धाञ्जलीका लागि हामी यहाँ उपस्थित भएका छौँ।
म्याडम, जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन
मेरो नाम पूनम अग्रवाल हो, मेरो घर यहीँ भैरहवा नै हो, म यही क्षेत्रको सांसद पनि हो।
Thank you so much. Punam अग्रवालजीको पनि उपस्थिति हामी भैरहवामा यस कार्यक्रममा देख्यौँ। युवाहरूको निकै उत्साहजनक उपस्थिति पनि अहिले भएकोले हामी देख्दैछौँ। अहिले विशेष भैरहवाको कार्यक्रममा हामी केन्द्रित छौँ। अहिले विद्रोही चोकमा भएको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। निकै बाक्लो उपस्थिति पनि छ युवाहरूको।
गोल लागेर मृत्यु भयो। त्यसै गरी हाम्रो ओमप्रकाश मेहता, जयप्रकाश मेहता पनि उहाँले सदाहत प्राप्त गर्नुभयो र
अहिले हामी विद्रोही चोकमा भएको सम्पूर्ण कार्यक्रमको झझल्को हामी दिँदैछौँ। हामीसँग पनि राख्नुहोला। अहिले संचार क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूको पनि यस क्षेत्रमा आगमन हामी देख्दैछौँ। पुनम अग्रवालजीले अहिले समस्त रूपमा यस कार्यक्रमको विषयमा जानकारी पनि गराउँदै हुनुहुन्छ। अहिले यस भैरहवाको कार्यक्रमको स्थलमा हामी लाइभ रिपोर्टमा छौँ।
यस कार्यक्रमलाई सम्बोधनका साथ अगाडि बढाइराख्नु भएको हामी दृश्यहरू देख्दैछौँ। अहिले हामी भैरहवा कार्यक्रमको श्रद्धाञ्जली सभाको हामी झझल्को भैरहवाबाट दिँदैछौँ। मौन धारण गर्ने कार्यक्रम चलिरहेको हामी देख्दैछौँ। श्रद्धाञ्जली